पछिल्लो समय प्रेमका नाममा अपराधका घटनाहरू बढ्दै गएको छ। सफल प्रेम जसरी अमूल्य खुसीको कारण बन्छ, असफल प्रेम त्यसरी नै दुःखको नियति बन्ने गरेको एउटा उदाहरण यो घटना हो। धनगढीको बर्दगोरिया गाउँपालिका 3 की 17 वर्षीय याचना सेजुवाल 15 दिन अघि बौनिया बजारमा रहेको राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा काममा लागेकी थिइन्। उनी त्यहाँ वेटरको रूपमा काम गर्थिन्। सोही सेकुवा एन्ड मोमो सेन्टरमा कुकको काम गर्दै आएका थिए बर्दगोरिया 1का 33 वर्षीय निरज साउद। काम गर्ने क्रममा उनी निरजसँग नजिक भएकी थिइन्। दुई सन्तानका बुबा समेत रहेका निरजले श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेको थियो। सेकुवा सेन्टरमा काम थालेकी सेजुवालसँग उनी त्यही दौरानमा नजिक बने। काम गर्ने क्रममा हाँसो मजाकमै उनीहरूको सम्बन्ध छोटो समयमै प्रेम सम्बन्धमा परिणत भएको थियो। प्रहरीका अनुसार श्रीमतीले सम्बन्ध विच्छेद भएकै कारण साउदले सेजुवालसँग सम्बन्ध अगाडि बढाएका थिए। उनले विवाह गरेर बाँकी जीवन उनैसँग बिताउने प्रण समेत गरिसकेका थिए। याचना सेजुवाल वेटर मात्र नभएर पछिल्लो समय भान्सामा साउदको सहयोगी कर्मचारीको रूपमा समेत काम गर्न थालिसकेकी थिइन्। भेट भएको 15 दिनमै प्रेम सम्बन्धमा बाँधिएका सेजुवाल र साउद शनिबार पनि सदा जस्तै राजधानी सेकुवा एन्ड मोमोको भान्सा कोठामा काम गर्दै थिए। काम गर्ने क्रममा उनीहरूबीच विवाद भयो। विवादकै बीच साउदले याचना सेजुवालको घाँटीमा नजिकै रहेको चक्कुले प्रहार गरिदिए। त्यतिबेला उनीहरू दुईजना मात्र सेकुवा सेन्टरको भान्सा कोठामा रहेको खुलेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले प्रारम्भिक अनुसन्धानबाट साउदले आपसी विवादका क्रममा सेजुवालमाथि प्रहार गरेको खुलेको बताएका छन्। चक्कु प्रहारबाट गम्भीर भएकी सेजुवाल सेकुवा सेन्टरको भान्सा कोठामै ढलेपछि मात्रै अकाउन्टमा काम गरेका होटल सञ्चालकले थाहा पाएका थिए। दुईजना बीच सेकुवा सेन्टरमै चिनजान भएकोदेखि प्रेम सम्बन्धमा रहेछ। शनिबार बिहान भान्सा कोठामा काम गर्ने बेला उनीहरूबीच विवाद भएको देखिन्छ। विवादका बीच साउदले सेजुवालका लागि चक्कु प्रहार गरेछन्। किशोरी भान्सामै ढलेपछि मात्रै काउन्टरमा रहेका सञ्चालकले थाहा पाएछन्। उनलाई तत्कालै अस्पताल लगे पनि बचाउन सकिएन। उनी गम्भीर अवस्थामा उपचारका लागि धनगढीको निसर्ग अस्पताल ल्याइएकी सेजुवालको त्यही मृत्यु भएको थियो। उनीमाथि चक्कु प्रहार गर्ने साउदलाई भन्ने प्रहरीले पक्राउ गरिसकेको छ। इलाका प्रहरी कार्यालय सुघटको नियन्त्रणमा रहेका साउदले सेजुवालसँग विवाह गर्ने समझदारी भइसकेको दावी गरेका छन्। साउदले आफूसँग विवाह गर्ने बाचा गरेकी सेजुवालले अरूसँग पनि फोनमा कुरा गर्ने गरेको थाहा पाएपछि आवेगमा आएर चक्कु प्रहार गरेर हत्या गरेको बयान दिएका छन्। मसँग प्रेम र विवाह गर्छु भनिसकेपछि पनि याचनाले अरू केटासँग पनि फोन र भिडियो कलमा कुरा गरिरहन्थिन्। अरूलाई किन कल गर्छौ भनेर भन्दा विवाद भयो, साउदले प्रहरीलाई भनेका छन्। रिसको झोकमा सहन नसकेर नजिकै रहेको चक्कुले समातेर हिर्काउन पुगेछु। अहिले गल्ती गरेको अनुभूति भइरहेको छु। साउदलाई इलाका प्रहरी कार्यालय सुखडको हिरासतमा राखिएको छ भने मृतक सेजुवालको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। प्रेममा रहँदा जति माया हुन्छ त्यो कालान्तरमा विषमा परिणत भएका दृष्टान्तहरू विग्रलते रूपमा फेला पर्छन्। असफल प्रेमले ठूला र भयानक दुर्घटनाहरू समेत निम्त्याएको पाइन्छ। प्रेमसँग जोडिएका अपराधका घटना संसारभर घट्ने गरेका छन्। प्रेममा धोका भएपछि हत्या गर्ने, आत्महत्या गर्ने, दुर्व्यसनमा फस्ने, सम्बन्ध बिग्रिएपछि अश्लील गालीगलोच, नग्न तस्बिर र भिडियोहरू इन्टरनेटमा अपलोड गर्ने, ब्ल्याकमेलिङ गर्ने, चरित्र हत्या गर्ने, प्रतिशोधको अस्त्रका रूपमा प्रयोग गर्ने, सम्बन्धमा रहँदा खिचिएका गोप्य भिडियोहरू मार्फत ब्ल्याकमेलिङ गरेर जबरजस्ती सम्बन्ध बनाउन दबाब दिने जस्ता नियत जस्ता घटनाहरू एकातिर देखिन्छन् भने अर्कातिर त्यस्ता प्रेममा रहेका जोडीहरू नजानेर पनि अपराधमा फस्ने गरेको घटना उत्तिकै छन्। लामो समय अपराध अनुसन्धानमा काम गरेका नेपाल प्रहरीका अवकाश प्राप्त एआइजी हेमन्त मल्ल क्षणिक आवेश र प्रतिशोधका कारण प्रेममा अपराधजन्य घटना घटेको बताउँछन्। जोडीहरू रमाइलोको लागि अवैध शारीरिक सम्बन्ध कायम गर्ने र पछि गर्भ रहन गएपछि अवैध सम्बन्ध लुकाउन शिशुलाई मार्ने क्रम पनि बढिरहेको उनको भनाइ छ। त्यस्तै गरेर प्रेममा असफल भएपछि हत्याको स्थितिसम्म पुग्ने उनको भनाइ छ।
कतिपय अवस्थामा प्रेमी प्रेमिकाहरूले केही बेरको आवेगलाई नियन्त्रण गर्न नसक्दा पनि यस्ता खालका घटनाहरू घट्ने गरेका छन्। आखिर सबैभन्दा निकट र प्रगाढ मानिने प्रेम सम्बन्ध टुटेपछि ज्यानै लिने वा चरित्र हत्या गर्ने किसिमले विभिन्न मानिसहरू प्रतिशोधमा उत्रिन्छन्। अपराध शास्त्री प्राध्यापक माधव आचार्यका अनुसार आधुनिकताका नाममा छाडापन भित्रिएकाले पनि प्रेममा यस्तो पवित्र बन्धनमा अपराधजन्य विकृतिहरू देखा पर्न थालेको बताएका छन्। यो अहिलेको अवस्थामा देखिएको छाडापनको परिणाम हो, प्राध्यापक आचार्य भन्छन्। युवा युवतीहरूबीच भावनात्मक प्रधानता हुन्छ, परिपक्वता नआएका कारणले अपेक्षाको सम्बन्ध हुन्छ। अपेक्षा पूरा नहुँदा त्यति ठूलो निराशा र डिप्रेसनमा परिणत हुन्छ। प्राध्यापक आचार्यका अनुसार अन्ततः त्यही डिप्रेसन बदलावका रूपमा अपराध कर्ममा प्रकट हुने बताइएको छ। टिनेजमा केटाकेटीहरू एकअर्काप्रति आकर्षित हुने र प्रेममा पर्ने घटना थुप्रै हुन्छन्। भविष्यका दृष्टिले पनि ती ठिक होइनन्, योसँग भविष्य राम्रो हुँदैन भन्ने जस्ता कुरा गरेर परिवारले दबाब दिँदा र प्रेम बीचमै खटपटाउँदा समेत यस्ता खालका घटनाहरू बढ्दै गएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।